आज वीर अस्पतालको दुरावस्थाको बारेमा भन्नै मन लाग्यो। वीर अस्पतालमा 10:25मा बत्ती गयो। बत्ती गइसकेपछि त्यहाँ चाहिँ लिफ्टमा भएको मान्छे 5 मिनटसम्म लिफ्टभित्रै भए। तलबाट बिरामीलाई व्हिलचेयरमा हालेर माथि लाने भने त्यो लान नि पाइएन। बत्ती कमसेकम 15 मिनट बत्ती आउने काम भएन, आएन। र त्यहाँ लिफ्टमा भएको मान्छेहरूलाई चाबी खोलेर अनि निकाल्नु पर्यो। यो वीर अस्पतालमा यस्तो हुन्छ भनी कसरी कल्पना गर्ने? देश के हुँदैछ? यो जानी जानी कसैले गरिदिएको हो कि होइन भने वीर हस्पिटल जस्तो ठाउँमा त्यो त बत्ती गइहाल्यो भने तुरुन्तै जेनेरेटरले पनि तुरुन्तै त्यहाँ त सुविधा दिनुपर्ने। लिफ्टमा भएको मान्छे दमको बिरामी, अक्सिजन लाउने मान्छे उस्तै रहेछ भने, दमकै बिरामी अक्सिजन नलाएको अवस्था रहेछ भने त्यत्रो समयसम्म मरिसक्थेन बिरामी। यो लापरवाही किन हुँदैछ वीर हस्पिटलमा? तुरुन्तै यसमा ध्यान दियोस्। अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई नै म भन्न चाहन्छु, ए पौडेलज्यू, तपाईँले किन त्यस्तोमा ध्यान दिनुहुन्न? तत्काल ध्यान दिनुहोस् र अब आइन्दा बत्ती गएपछि लिफ्टमा तुरुन्तै जेनेरेटरले काम गरेर लिफ्ट चलोस्, नत्र भने त बर्बाद हुन्छ नि। बिचमा गएर मान्छे अड्किया अड्की कति बेरसम्म त्यहाँ कोही आएर खोल्ने पनि नभएको मान्छे मरिसक्दैन। त्यस्तो गैर जिम्मेवारी काम वीर अस्पतालले नगरोस्। साह्रै दुःख लाग्दो घटना लाग्यो। त्यो माथि तलबाट बिरामी माथि लानलाई पनि अब व्हिलचेयरमा भएको बिरामी कसरी लाने, लान सक्दैन। उतातिर लिफ्टमा मान्छे थुनिया थुनियै छ, खोल्न नि कोही आउँदैन, खुल्दैन। यस्तो अवस्था देशमा के हुँदैछ? देशै बन्द हुन लाग्यो हो त लिफ्ट बन्द भए झैँ। यसमा वर्तमानको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तत्काल ध्यान जाओस्।